के गर्दै हो सानो? ए बसिरह हो, म पनि घरमा बसिरहेको छु। बस्दै गर ल, म एकैछिनमा भेट्न आइहाल्छु है सानो।
एक दिन होइन, दुई दिन होइन, बिहान बेलुकै भात पानी छोडेको छ, सानो भनेको छ, हिँडेको छ। अझ त्यो रक्षा पनि आएको देख्छु आजकल, त्यसको पनि पछि लागेको देख्छु। होइन, एउटीले नपुगेर दुई दुईवटीसँग लठारिन लाज लाग्दैन तँलाई?
हजुरबाले चार चारवटी ल्याउँदा त लाज लागेन अरे, मैले दुईटी घुमाउँदा के को लाज? फेरि तपाईँलाई के को टाउको दुखाइ हो माते, मैले दुइटैलाई म्यानेज गरे भएन।
कमाइ धमाइ सुक्को छैन, अझ दुईटीलाई नै पो म्यानेज। कुन पैसाले किनिदिन्छ स्वास्नीलाई पेटीकोट?
जग्गा बेच्ने नि।
ए, जग्गा बेचेर मैले तेरो स्वास्नी पालिदिनु पर्ने?
हजुर।
मातिनको पनि अलिकति सीमा हुन्छ नि। तेरा छेप्परीको मसो अझ खै घर नआउनु नि।
भाइ, भाइ।
हजुर मेरी ब्युटिफुल लभली दिदी।
अस्ति फोनमा सानो भन्दै थियो, पछि झुक्किएर कल गरेछ भन्यो। बलेलाई मामाको छोरी सानो बनाएर लिएर आएछ। फेरि फोनमा मैच्याङ सानो पनि भन्दै थियो। पक्कै पनि त्यो सानो भन्ने जिग्रीकै गर्लफ्रेन्ड हो, मलाई धोका दिनु खोज्दैछ। म के गर्ने भन्न भाइ?
ए मेरी लभली दिदी, तेरो माया त डेल्टा प्लस भन्दा पनि कडा भएर पो आयो त। यस्तै पारा हो भने तेरो लभमा तेस्रो लहर आउने निश्चित छ। तर यस्ता सामान्य लबेरिया भाइरसहरूलाई एकदमसँगले पचाइदिनुपर्छ दिदी।
पचाउने होइन, अब सिधै पच्काइदिने हो। तँलाई झत्ते। यसलाई त मारिदिन्छु म। यसलाई मार्नु पाए मेरो नहुने भएपछि कसैको पनि हुनु दिन्न म।
नबोल त, लबेरिया भाइरसको भ्याक्सिन धेरै नचला।
इजरायल र प्यालेस्टाइनको गाजा क्षेत्रमा प्रवेश गरे जस्तो पो गराइ त यार रक्षाले। एक्कासी गोलाबारी भनेपछि मसँग रक्षा फायर छे, मार्ने नै भई। कसरी पो ज्यान जोगाउने होला त हौ। भित्र आइगयो। कथाले मागेपछि जयन्ते जिग्री, मिस्टर जिग्री जयन्ते भएको अवस्था सकिगयो नि। जयन्ते, अब मास्क पनि लगाउने है, कोभिडको टाइम छ, तँलाई थाहा छ नि। फेरि सरकारले पनि मास्कलाई चाहिँ अनिवार्य गरेको छ के, त्यही भएर यताउता जाँदाखेरि तैँले पनि मास्क लाउने, मैले पनि मास्क लाउने है त।
हस् हुन्छ।
मेरी ब्युटिफुल लभली दिदी, रिसलाई शान्त पारेर अलि कुल डाउन हुने हो कि?
नबोल, मैले भनिसकेँ, त्यो जिग्री मेरो नहुने भएपछि त्यसलाई मारिदिने हो, अनि अरू कसैको पनि हुन नदिने हो। पख्न, त्यसलाई जहाँ भेट्यो त्यही ढाल्ने हो।
राम राम राम, फेरि गोलाबारी। हाम्रो घर त पाकिस्तानको कान्दाहार सहर जस्तै हुन लाग्यो त मेरी लभली दिदी। अब हतियार बिसाउँ, हतियार बिसाउँ, शान्ति क्षेत्र स्थापना गरौँ।
त नबोल भन्दैछु है म, अहिले तँ चाहिँ पर्लास् घानमा।
नै मारिन त्यो रक्षाले। बन्दुक खेलाउँदै थिए होला, कहाँ थिचेर अन्धाधुन्द पड्क्यो होला सायद। नजान्नेले किन चलाउनु बन्दुक?
को हो? होइन, को हौ तिमी? घर बुढी एक्लै देखिकन क्या गर्न आँट्यौ? को है तो? पखै पख चौकी फोन गरिलु।
सानो,
ए तिमी हौ? क्यालाई यतो बिराइ नगरी आँड्यौ?
तिमीलाई भेट्ने भनेपछि चाहिँ मामाले मलाई लास्ट ल्याङ हाने के, त्यही भएर मैले गेटअप चेन्ज गरेको। अब त मामा न सामा कसैले पनि चिन्दैन। सकिगयो नि, आजबाट मेरो नाम पनि चेन्ज, जयन्ते।
मान ठेगाना लपाट्न त खुब जाने हौ तिमीले।
भाइ, त्यो सानो भन्ने केटी कन्फर्म जिग्रीको गर्लफ्रेन्ड हो। अब मलाई त्यो सानोलाई भेट्नु छ। भाइ, अब तेरो काम त्यो सानो भन्ने केटी को हो, कहाँ छ त्यो पत्ता लगाउने। एनी how पत्ता लगा त।
हस्, मेरी लभली दिदीको आदेश अनुसार सानो खोज तलास समिति बनाएर सानो भन्ने को हो, कहाँ छे भन्ने उल्लेख्य बेहोरा सहितको जानकारीमूलक प्रतिवेदन बुझाउने जिम्मा मेरो भयो। तो सानो भन्ने केटीलाई सेकेन्डका भरमा पत्ता लाउँछु दिदी, त टेन्सन नली। ए माकुरी भाउजू, तो सानो भन्ने केटी को हो लु बताउनु पर्यो यहाँ।
ए सानो भन्ने केटी ऊ त्यहाँ छिमेकीको छोरी हो।
छिमेकी भनेपछि यही घर?
पहिले चाहिँ यही घरमा बस्थे, अहिले चाहिँ माथि धनप्रसादको घरभन्दा तल्लो घरमा बस्छन्।
बस चाहिएको यति नै हो, इन्फर्मेसन पुगो मलाई। यहाँनेरि सानो भन्ने को हो?
म हो।
राम राम राम, जैन्तेको अङ्गालोमा यति राम्री केटी, जैन्तेले नै यति राम्री केटीलाई पट्याइसक्यो भनेपछि त म के खान बाँची राख्नु, पासो लागे भइगयो नि, थुक्क मेरो जिन्दगी।
क्यालाई होला?
अब क्याइलाई होइन। ल बधाई छ है जयन्तजी तपाईँलाई। मलाई चाहिँ हेर्न अलि गाह्रो भयो, म चल्दिहालेँ। होइन यो ढोड नाकेलाई कसरी चिट्ठा परेछ हौ? ए दिदी, त्यो सानो भन्ने केटी मैले पत्ता लगाएँ, तर हामी त पुरै भरममा पो रहेछौँ त। त्यो सानोसँग जिग्री भिनाजुको चाहिँ होइन, जैन्तेको चाहिँ लभ चक्कर चलिराखेको रहेछ नि त। जैन्तेको अँगालोमा एकदमसँगले बेरिएर बसिराखेकी थिए। म सानोकै घरमा पुगेर यिनै आँखाले देखेर आएको।
हो र? भाइ, मैले त जिग्रीको बारेमा गल्ती पो सोचिरहेको छु कि के हो त?
गल्ती मात्रै होइन, पुरै रङ भयो नि।
हलुवा भनेपछि मेरो जिग्रीलाई असाध्यै मन पर्थ्यो। आवेगमा आएर हात छोडिहालेँ, बिचरा घरै आएको छैन। अहिले त्यो यहाँसँगै हुन्थ्यो भने यो हलुवा कति मिठो मारेर खान्थ्यो होला।
के गर्दैछ, कहाँ गयो होला?
दिदी यिनी हुन् सानो। लु है जैन्तेजी गरी खाऊ।
जयन्ते बधाई छ है तँलाई। अनि बिहे कहिले खुवाउँछस् त? भाउजू चाहिँ राम्रो लाग्यो है मलाई।
चन्द्रमै टिपेर ल्याएछ गाँठे, एकदमसँगले घरै उज्यालो बनाउने भयो जैन्तेले।
होइन, कहाँ चाहिँ गयो होला त यो जिग्री? छोरा, मलाई थाहा छ छोरा, तिमी मसँग रिसाएका छौ, मसँग चित्त दुखाएका छौ, तर पनि म तिम्री आमा हो। कहिलेकाहीँ गाली गरे पनि एउटी आमालाई छोराछोरीको माया कति हुन्छ भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ। मैले कहाँ कहाँ खोजेँ तिमीलाई, तिमी यहाँ आएर बसेको रहेछौ। नराम्रो लागेर होला है। अबदेखि म तिमीलाई कहिले हात उठाउँदिनँ। म पनि कस्ती मान्छे, भएको एउटा छोरालाई पनि हात उठाउने। उमेर छ, उमेरमा रमाइलो गर्छ त छोराले, मै उस्ती हो के। छोरा जिग्री जाउँ हिँड घर जाउँ। ल ठिक छ, तिमीलाई जहिले रिस मर्छ अनि घर आऊ है। ए, तिमीलाई मनपर्ने खानेकुरा हलुवा बनाइदिएको थिएँ, यहीँ राखिदिन्छु, खाऊ है।
हलुवा? जिग्रीको लुगाले त हलुवा पो खुवायो त। अबदेखि त यो लुगा छोड्दिन म, यही लाउने हो।
फोन पनि लाग्दैन। धेरै नै शङ्का गरेछु जिग्रीलाई। बेकारमा बन्दुक पनि पड्काए। हेर त्यति बेला गोली लागेको भए।
लागेर कता ढली पो राखेका छन् कि के थाहा। हान्ने बेलामा अन्धाधुन्दा हानिस, अहिले आएर विस्मात गरेर केही हुन्छ?
भाइ मलाई जिग्री चाहियो, जसरी भए पनि त जिग्री खोजेर लिएर आइज।
तेरी मेरी ब्युटिफुल लभली दिदीसँग पनि नसकिने भइयो। घरि मारिदिन्छु भन्या छ, घरि चाहियो भन्या छ, खाइके खाइके गर्थ्यो धुर्मुसेले, त्यस्तै भइगयो।
बढी नबोल, जसरी पनि मलाई जिग्री चाहियो, छिटो गएर खोजेर ल्याइहाल जा।
तँ गइहाले लिएर आइहाले। ए जिग्री बिना उहाँ दिदीले खोजिराखेकी छे, फोन पनि लाग्दैन अरे तपाईँको। यसरी कन्ट्याक्टलेस भएर बसेर हुन्छ? लु हिँड्नु हाम्रो घर जाउँ, तपाईँ बिना दिदी तडपिराखेकी छे। नाइ अरे उहाँ पानी बिनाको माछो जस्तो भएर दिदी बस्ने, तपाईँ यहाँ मुन्टो हल्लाउने। आउनु खुरुक्क आउनु। लु लभली दिदी भिनाजु।
जत्तु, मैले तिमी माथि नचाहिँदो शङ्का मात्रै गरेँ। I'm sorry जत्तु।
जिन्दगीमा पहिलो पटक यति राम्री केटीलाई अँगालो हाल्न पाइयो।
छुटौँ होला हो, भयो अब।
नाइ, हामी त एकछिन अँगालोमै बस्ने है झत्तु।
राम्री केटीलाई अँगालो मार्दा त कस्तो तातो पो हुँदो रहेछ।
पुग्यो होला, अब छुटौँ।
छोड्दैन भाइ, झत्तुलाई पनि पीडा भएको छ, म बुझ्छु नि, एकछिन मेरो अँगालोमै रहन दे।
अब पनि अँगालोमै बसिरहने हो भने तातोले पग्लिएरै सकिन्छ जस्तो लाग्यो, जानु पर्यो।
जिग्री, मसँग केही बोल्दैनौ? प्लिज बोल न झत्तु।
भिनाजुको चित्त धेरै नै दुखे जस्तो छ दिदी, छोड्दे, बिस्तारै बोल्लान् नि। लु हेर त, यो जैनतेले सानुजीलाई लिएर फेरि आइपुग्यो। काहीँ नभएको टचर त यसले मलाई पो दिइरहेछ त आज।
हेलो, नेपाल टेलिकम, के सेवा गरौँ होला?
सुन्नु न, मैले मेरी गर्लफ्रेन्ड मुन्नीलाई कति फोन गरेँ, फोन पनि उठाउँदिनन्, म्यासेजको रिप्लाई पनि दिन्नन्। तपाईँले त्यहाँबाट मुन्नीलाई फोन गरेर बलेको फोन उठाइदिनु अरे भनिदिनु न।
ननसेन्स।
सुरुमा चाहिँ के सेवा गर्यौँ होला भन्ने, सेवा माग्दा चाहिँ वायात। अब मुन्नीलाई पो के गरेर फकाउने होला त? सुरी सुरी सुरी।
के म बिरालो हो र सुरी सुरी भनिरहेको?
तिमी मेरी बिराली, म चाहिँ तिम्रो ढाडे ढाडे बिरालो।
ननसेन्स कुरा नगर्नुस् मसँग।
मुन्नी, अब मबाट केही गल्ती हुँदैन, म धेरै माया गर्छु तिमीलाई। I love you.
अब यहाँभन्दा अगाडि हाम्रो यात्रा अगाडि बढ्न सक्दैन। यहाँसम्मको यात्राको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्न तपाईँले समयमै आँखा खोलिदिनु भयो बलु। अब हामी यहीँ रोकिनुपर्छ। अगाडि बढ्यो भने ठुलो दुर्घटना हुन सक्छ।
बले जसलो मोसनमा भन्नुपर्दा रुँदै पो हिँडिरहेछस् त, के भयो?
म मरे साङ्लो बरो, म मरे।
के भएछ आज यसलाई?
आजबाट तपाईँ मर्नुभयो बलरामजी, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको वैकुण्ठमा बास होस्।
होइन, त्यो बलेलाई के भएछ? म मरेँ साङ्लो बरो भन्दै थियो, ठुलै रोग लागेछ कि क्या हो? सायद किडनी फेल भयो होला।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशै। बले कहिले यस्तो भएको?
आजै।
आजै? के भएर?
तनाव, टर्चर, पीडा, प्रेसर यस्तै यस्तैले गर्दा।
राम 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 राम, लु बर्बादै भएछ। उफ, कठै भएर सितेबा अल्पायुमै गएछन्। खित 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 गर्थे, सँगैको साथी रिसाउन कहिले जान्दैन थिए, सधैँ हाँसिरहन्थे। भगवान्ले पनि राम्रा मान्छेलाई मात्रै चाँडो उठाउँदो रहेछन्। स्वर्गमा बास होस् सितेबा तिम्रो। अनि यत्रो घटना घट्दा कसैलाई थाहा छैन गाउँमा? खबर गरिनस्?
गरिन।
लु लु, म सबैलाई खबर गर्छु, चिन्ता नगर। ए होइ ए होइ, आज यो के देख्नु पर्यो? सितेबा गएछन्। उफ, यति छिटै जालान् भन्ने त कल्पनासम्म पनि गरेको थिइनँ। अब कोसँग हाँसो ठट्टा गर्नु, कोसँग रमाइलो गर्नु? हे भगवान्, यो कुरा झुटो होस्।
खुपीका बाउ, किन ट्वाल्ल परेर हेरेको मलाई?
यहीँनिर तर्साउँछ भन्थे हो कि क्या हो?
खुपीका बाउ, के भयो आज तिमीलाई? खुस्कियो कि क्या हो आज? के गरेको यो खुपीका बाउ?
ए सितेबा, तिमी त जिउँदै रहेछौ त। कुरो त लु हेर, तिम्रो छोरो तिम्रो क्रियामा बस्या।
ए डाका, कसको काज क्रिया गर्दैछस्?
मेरो आफ्नै। जिउँदै मारी नि त मलाई, त्यही भएर म मेरै काज क्रिया गर्दैछु बाबुहरू।
भले बाउलाइस कि क्या हो त? कसले मारी तँलाई?
मुन्नीले मलाई छाड्ने कुरा गरेर जिउँदै मारी। म मुन्नी बिना बाँच्न सक्दिनँ बाबुहरू। मुन्नी मेरो सब थोक हो, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। म मर्छु होला बाबुहरू।
ए होइ ए होइ, होइन है सितेबा, अब यो बले मुन्नी बिना बाँच्न सक्दैन भने केही न केही उपाय त लाउनै पर्यो। के त भन्दाखेरि आखिरमा हो नि त, अब एउटा छोरो फ्याट्टै मऱ्यो भने त सकिगयो नि।
के गर्ने त खुपीका बाउ?
अब के गर्ने त? ल यसो गर, बले मऱ्यो भनेर बलेको लास बनाएर मुन्नीको घर छेउबाट लिएर जाउँ। बले मऱ्यो भनेर मुन्नी आएर मेरो बलु भनेर अँगालो हालेर रुन्छे, त्यही बेलामा तँ उठेर टाकन टुकुन कुरो मिलाउनु।
त्यसै गरौँ ल।
कसलाई के भयो?
तिम्रो कारणले मैले मेरो छोरो गुमाएँ मुन्नी। बले पासो लागेर मर्यो, मेरो छोरो फिर्ता ल्याइदेऊ।
एउटा केटीको लागि पासो लाग्छ भने यस्ता नामर्द मरेकै जाति।
कमसेकम म जस्तो धेरै केटीहरूले धोका त पाउँदैनन्, मेरै जस्तो पीडा त भोग्नु पर्दैन। तैपनि कसैका लागि कोही मर्नु राम्रो कुरा होइन। तर उहाँ त मरिहाल्नु भएछ। एउटा कुरा म उहाँको प्रेमी र अर्को कुरा उहाँ यही गाउँठाउँको मान्छे। म पनि जान्छु मलामी, हिँड्नुहोस्।
खुपीका बाउ, के गर्ने? अन्तिम संस्कार नै हो अब।
ए होइ ए होइ, अब अन्तिम भन्दा पनि पहिलो होला नि।
पटक पटक मरेको भए पो अन्तिम, अब पहिलोचोटि मर्दैछ, पहिलो नै होला नि। लु लैजाउँ। ए नानी, आफ्नो प्रेमी यसरी मर्दा तिमीलाई अलिकति पनि पीडा भएन र भने?
जन्म र मृत्यु सत्य कुरा हो खोपीका बाउ, तर यसरी पासो नै लाएर चाहिँ नमरेको भए हुन्थ्यो। तर के गर्नु, मरिहालेछ। जे होस् उहाँको आत्माले शान्ति पाओस्।
बले, तेरो अन्तिम संस्कार कता हो त अब?
मरेको मान्छेलाई कसरी थाहा हुन्छ सीते बाउ? लिएर हिँड्नुहोस् न घाटमा।
खुपीका बाउ, अब यो बलेलाई कसरी जलाउनु? बरु जलाउने झन्झट नगरौँ, बगाइदिउँ।
त्यसै गरौँ न त।
कहाँ बगाउने कुरा गर्नुभएको सीते बा? हाम्रो संस्कार अनुसार त जलाउनु पर्छ, जलाउने हो। तपाईँहरू चिता बनाउनुहोस्। जेसुकै भए पनि मैले माया गरेको मान्छे हो तपाईँ बलु। आज यस्तो अवस्थामा देख्दा मन थाम्न सकिरहेको छैन। होला, हाम्रो कुरा मिलेन होला, तर तपाईँले यो डिसिजन लिन हुँदैन थियो बलु। तपाईँ जहाँ पुगे पनि मेरो मनमा सधैँ रहनुहुनेछ बलु।
जे भए पनि यो च्याखुरीले मलाई माया चाहिँ गर्छ। हेर हेर सुकसुक गरे कि उठेर च्याम्मै अँगालो मार्नु पर्छ कि क्या हो?
ल चिता रेडी भयो।
लासलाई चितामा राख्नुहोस् त।
छोरो मर्यो, तर म आगो लाउँदिनँ खुपीका बाउ, बलेलाई पोल्छ।
मरेको मान्छेलाई कसरी पोल्छ? लासलाई यसरी धेरै बेर राख्नु हुँदैन। मन दह्रो पारेर आगो लगाइदिइहाल्नु सीतेबा।
म सक्दिनँ आगो लाउन, बलेलाई पोल्छ। नजलाउ होला मुन्नी, बरु बगाइदिँदै ठिक हुन्छ।
तपाईँलाई डर लाग्छ भने त्यो मलाई दिनुहोस्। म उसको प्रेमिका हुँ। मैले दागबत्ती दिँदा पनि केही फरक पर्दैन। म दिन्छु उसलाई दागबत्ती।
ए आमा हो, पख मुन्नी तँलाई। बाबोरोले त नजलाउ बरु बगाइदिउँ भनेका थिए, तँलाई चाहिँ जान्ने हुनुपर्ने नकचरी। आगोले पोलेर आज म मरेको भए के हुन्थ्यो? पख्न, अब म तेरो के गर्छु?
मेरी ब्युटिफुल लभली दिदीलाई त बुइनी भनिएछ नि त।
एक्चुअली म निन्द्राको तालमा थिएँ के, निन्द्राको तालमा के के हानिएछ। यसलाई खासै ठुलो कुरो नबनाएकै राम्रो है।
निन्द्राको तालसाल केही पनि होइन भाइ, यसको अरूतिर पनि कोही केटी छ। फोनमा सानो भन्दै थियो।
सानो भन्ने को?
हत्तेरी, यस्तो पाप साप चाहिँ नसोचौँ है। सानो मेरो मामाको छोरी हो, बहिनी।
मेरो दिमागको वायुमण्डलमा रिसले ढपक्कै ढाको। अब कुटाइको मुसलधारे वर्षा हुन सक्छ यहाँ। कन्ट्रोल हुन धेरै गाह्रो छ। एकदम सँगले यस्तै प्रकारको रिस मलाई 2028 सालमा पनि उठेको थियो।
भाइ 28 सालमा त तँ जन्मेको पनि थिइनस्।
सरी, 58 सालमा हो। अरू कुरा त्यस्तै हो, त्यो सानो भन्ने को?
भन्दैछु त मामाको छोरी हो के।
त्यसो भए सानुलाई यहाँ उभ्यौँ, सानुको भौतिक उपस्थिति चाहियो मलाई
हुन्छ, म लिएर आउँछु।
तुरुन्तै।
सानो
भइगयो सानो नभन मुकन।
कसलाई भन्ने त सानो?
कैकन भन्ने मुकन थाहा नै। त्यो रक्षा भुने को पहिला मुकन भन। ऐथी त मुकन फोन गरिकन रक्षा भुन्दा छेउ त।
त्यो चाहिँ यस्तो के सानो, म निन्द्रामा थिएँ क्या, निन्द्रामा बरबराउने बानी छ, के के भनिएछ भनिएछ।
हुँदो निन्द्राको तालमा हाट भन रक्षा भुन्याएको हो।
यतिसम्म पनि पाप नसोच न हो। रक्षा भनेको मेरो मामाको छोरी भयो। अब
मामाई छोरी हो भनेपछि मेरो अगाडि ल्याइकिन आऊ, होइन भने मेरो घर सानो भनिकन पाइलै नटेक।
हस्, म लिएर आउँछु। दुईवटा कम्पनी भएपछि चलाउनै गाह्रो हुँदो रहेछ। कम्पनी दुईवटा, सिओ एउटा। एउटा सिओले कता सिलाउनु कता टाल्नु। कम्पनीबाट राजीनामा दिउँ, अर्कैले कब्जा जमाउला भन्ने डर। जसो तसो त चलाउनै पर्छ। एउटा मामाको छोरी खडा गर्न पाए चाहिँ हुन्थ्यो।
मेरी ब्युटिफुल लभली दिदी, त टेन्सन चाहिँ पिटिक्कै नगर है। तेरो भाइ यदुमे मरेको छैन, तेरा सारा लफडाहरू एकदमसँगले म मिलाउँछु।
सानो, मेरो मामाको छोरी सानो गौडेल।
कोही क्या हो
कोही के लो?
दाइ, तपाईँ र म फोनमा कुरा गर्दा शङ्का गर्ने केटी यही हो। दाजु बहिनी फोनमा कुरा गर्दा पनि शङ्का गर्ने, यस्ता केटीको पछाडि किन लाग्नुहुन्छ? छाडिदिनुहोस् बरु।
त्यसो नभन सानो, तिम्रो हुनेवाला भाउजू हो, भाउजूलाई नमस्ते गर।
भाउजू नमस्ते।
नमस्ते।
ए जिग्री भिनाजु, होइन एक्सचेन्ज अफर चलाउनु पर्छ कि क्या हो? मेरी लभली दिदी तपाईँलाई, तपाईँकी बहिनी सानो कोइकेलजी मलाई। आखिर मेरो पनि बेला भएकै हो क्यार।
त्यस्ता कुरा चाहिँ छोड्दे भाइ, बरु भन्, अझै पनि केही शङ्का छ ममा?
तपाईँप्रति मलाई अघि पनि शङ्का थिएन र अब पनि कुनै शङ्का हुँदै हुँदैन। होइन ए दिदी, तँ चाहिँ के भयो कि? एकदमसँगले यस्ता गाई प्राणी भिनाजुमाथि नचाहिँदो शङ्का नगरै अबदेखि, होइन भने फेरि तेरो चाहिँ झाँको झार्नु पर्ला नि। जिग्री भिनाजु माफ पाउँ है, अघि कुरो नबुझेर अलि आवेगमै आइएछ।
हुन त सानो कुइकेलजीको उपस्थितिले पनि राम्रै लक्षण देखायो, देखाउन चाहिँ, तर तपाईँलाई दुःख भयो नि त।
ल ल, बहिनीलाई भोक लागिरहेको होला, म घर लगेर खाना खुवाउँछु। सानो,
अब खाना खाएको छैन भने त यतै खाने हो नि। अब घरमा आएको मान्छेलाई भोकै पठाउने कुरो भएन, म खाना बनाइहाल्छु। खाना साना खुवाएर सानुजीलाई एकदमसँगले गाउँ घुमाउन लगिहाल्छु।
उनले बाहिरको खाना खाँदिनन् के? अझै 2-4 दिन यतै बसिहाल्छिन्, भोलितिर घुमाउलास् नि तैँले। जाऊ।
सानुजीको मिठै छ।
सानो, मेरो मामाको छोरी रक्षा कुइकेल।
दाइ, तपाईँ र म फोनमा कुरा गर्दा शङ्का गर्ने केटी यही हो। दाजु बहिनी फोनमा कुरा गर्दा शङ्का गर्ने होइन, आजकलका केटीहरू के भएका?
छोडिदेऊ रक्षा।
मैले कसरी छोड्न सक्छु होला दाइ?
कुल रक्षा कुल, जसले धेरै माया गर्छ नि उसैले धेरै शङ्का पनि गर्छ। नरिसाउ के।
दे माफ पाऊ हजुरकन मैले त्यसै नजानिकन शङ्का माने।
It's okay सानो, कहिलेकाहीँ यस्तो हुन्छ, म बुझ्छु।
अनि जिग्री भाउ, अनि यी नानी को हुन् त?
ए ऊ चाहिँ मेरो मामाको छोरी रक्षा कुइकेल।
ओ दैव, कस्ती राम्री हो त। मेरी छोरी पक्कै पनि यही जिग्रीले लिन्छ होला। छोरीले भ्या गरी गएपछि त मुकन पनि बुढेसकालमा एक सहारा त चाहियो त। सट्टापट्टा गर्नु पर्यो कि क्या हो? मेरी सानो उता, जिग्रीको बहिनी यता।
मान्ठा, ओ मान्ठा।
होइन रे बाबु, मुकन त क्या भयो क्या भयो हो, क्या सुइन देखा भयो त हो।
ल सानो, हामी जान्छौँ ल। बहिनीलाई खाना खुवाउनु छ, घरमा लगेर खाना खुवाउँछु।
दे होला त होला। बहिनी बाई बाई।
बाई।
मान्ठा किन यता?
छिमेकी पनि यहाँ क्या हुन् त? जिउँदा जुन्ती मद्दा मलामी भन्दा खान नेपुन काम मत्थै होला, सहयोग गर्ला भनिकन आया त रे बाबु।
अब यहाँ केही पनि काम छैन, घर जाँदा हुन्छ।
ऐया म त नजाने, अब नेइ बहिनी आउँ। छिमेकी भुन्या पै त मुकन पर्लाई नै मन पर्ने रे बाबु। म त फेरि छिमेकी भुन्या पै घरै जान बिर्सेने, यो त मेरो मुगुदैको बानी हो। अझै गएन, मेरो पहिलो प्राथमिकता हुनेको छिमेकी।
भले तँ यहाँ बसिरखिस् भने यो मान्ठाले यो घरै नछोड्ने भयो, मेरो काम पनि बनिहाल्यो, त बाटो लाग्छ।
ओ बाबु, रक्षा कुइकेल कहाँ गइन् त?
रक्षा कुइकेल घर गइन्, सधैँ यहाँ बसेर पनि हुँदैन, घर पठाइदिएको।
भाइ, अरे वाह, यो सब के को लागि हो?
मेरी लभली दिदी, जुन मैले अघि गरेको कुरो छ नि, त जिग्री भिनाजुलाई, जिग्री भिनाजुकी बहिनी सानो कुइकेल मलाई एक्सचेन्ज अफरवाला कुरो हो। यो कुरोलाई चाहिँ तैँले गम्भीरतापूर्वक लिइदिनु पर्यो। सानुजी कता?
कुइकेलजी, हेलो कुइकेलजी, कुइकेलजी, सानुजी कता हिँड्नु भएको भनेको क्या?
उताबाट त फुत्केर आइयो, अब यता यो एदुमेले डुबाउने भो। कहाँ लगेर फसायो नि यो जिग्री बोरोले।
सानुजी, सानु कुइकेलजी, कतासम्मको यात्रा होला?
यसो गाउँ घुम्न हिँडे कि।
अनि एक्लै एक्लै गाउँ घुम्ने हो त? म छैन तपाईँलाई गाउँ घुमाइदिने। अब यो गाउँमा कहाँ के छ, घुम्न कता रमाइलो छ, त्यो त मलाई मात्रै थाहा छ नि त। अब सानुजीलाई म घुमाउँछु गाउँ।
हेलो,
के छ जत्तु?
क्या छ त तुमको हालखबर?
ठिक छ मैच्याङ सानो।
कस्तो दामी सुनिएको है मैच्याङ सानो।
कहाँ हौ त?
म ककेलाई भेट्न गइरहेको छु मैच्याङ सानो।
बे को जान ककेकन भेट्न हो कि अन्तै हो?
मैले फोन गर्दाखेरि कक्रकसँग रहेनछौ भने चाहिँ मैले जानेको छु फेरि।
अहिले फोन गर न मलाई, थाहा भइहाल्छ नि मैच्याङ सानो। ल म यहाँ कके भाटामा आइपुगेँ कि, फोन राख्छु ल, बाई। कके सुन्न, तैँले मलाई एउटा हेल्प गर्नु पर्यो यार।
के साह्रो हो तँ चाहिँ? अनि के गर्नु पर्यो मैले? जसलो मोसनमा भन्नुपर्दा तेरो लागि जहिले पनि रेडी नै छु त म त।
कके, रक्षाले चाहिँ मलाई लास्ट शङ्का गर्छ क्या, अनि मैले चाहिँ तँसँगै हुन्छु भनेर दिइरहेको छु, तर तँसँग त म एनी टाइम हुँदिनँ नि त। त्यही भएर रक्षा जिग्री मसँगै छ, कति शङ्का गर्छेस्, हामी सँगै छौँ भन्ने खालका 5-7 वटा डायलग चाहिँ तैँले यो मोबाइलमा रेकर्ड गरिदिनु पर्यो के, मलाई सजिलो हुन्छ। ओके,
तेरो पनि अनेकै छ क्या। लु लु रेकर्ड गर। रक्षा, के छ तेरो हालखबर? म पनि ठिकै छु। अनि कता छेस्? म पनि यतैतिर छु। अनि सुन्न, त जिग्रीलाई अलि धेरै शङ्का गर्दै रहेछस् हौ। जिग्री मसँगै हुन्छ के, धेरै शङ्का गर्नु पर्दैन है। ल यति भए भयो नि त।
यति भएपछि त सकिगयो नि। Thank you कके।
सानो कुइकेलजी, कस्तो लाग्यो त हाम्रो गाउँ? रमणीय नै छ नि होइन? अब यो घर चाहिँ सितेवा भन्नेको खित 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 गर्छन्। छोरो भनाउँदो एउटा बले भन्ने छ, मान्छे कुलङ्गारै छ।
रक्षा कुइकेलजी,
रक्षा कुइकेलजी, सानो कुइकेलजी हो उहाँ।
ए तिमी मुकन धेरै नजिस्किया है। रक्षा कुइकेलजी हो उहाँ। अनि रक्षा मुकन जान्यौ पनि नबुनिकन हाँडिगौ तिमी। मैले कति खोजे तिमीकन।
होइन के पारा हो यो, मेरी सानुका छेउछेउ आउँदैछस् त।
तिमी धेरै नबोला है। यी मेरी रक्षा हुन् त,
तिमी चाहिँ धेरै नबोलाऊ, यिनी मेरी सानो हुन्, यिनी मेरी सानो हुन्,
यी मेरी रक्षा हुन्। ओहो हो हो, यिनी मेरी रक्षा हुन् त।
यिनी मेरी सानो हुन्।
ओहो, यी मेरी रक्षा हुन्।
मलाई।
त्रिलोक देख्ने गरी बजाइदियो। के गर्नु, सानो भनेर छिरिहाल्यो, त्यो मसाने बले पो रहेछ त। मेरो चाहिँ के कसो छ थाहा छैन, तपाईँको त नेपालमा उपचार हुनु गाह्रै छ, ध्वस्तै छ त। अनि।
कैको फोन हो त्यो, उठाओ रे।
मामाको।
जत्तु, कहाँ छौ तिमी?
म ककेसँग छु मैच्याङ।
ककेसँगै त हो नि।
अरू कोसँग हुन्छ त हो? मेरो भनेकै यो गाउँमा यही कके त छ।
खै फोन देऊ त ककेलाई।
कके कके ला फोन, रक्षा बोल्ने अरे।
रक्षा, के छ तेरो हालखबर?
ठिक छ, तेरो के छ नि?
म पनि ठिकै छु। अनि कता छेस्?
म घरतिरै छु।
अनि सुन्न, त जिग्रीलाई अलि धेरै शङ्का गर्दै रहेछस् हौ। जिग्री मसँगै हुन्छ के, धेरै शङ्का गर्नु पर्दैन है।
कक्रोच, यहाँ आइज त।
मैच्याङ, कक्रोचसँग कुरा भयो त मैच्याङ?
अँ, मेरो त भयो, अब तिमी पनि कुरा गर न है। कक्रोच, कुरा गर त यहाँ।
जिग्री, एफएम जाँदै थिएँ, ठ्याक्क रक्षाले बोलाइ। अनि जिग्रीसँग कुरा गर्नु त भनेर फोन दिएँ। बोल्न चाहिँ के बोल्नुपर्ने हो?
क्या मात्रै कुरा गर्यौ त, हक्किएन?
के मामासँग कुरा गरेको, कुरा अलिक गडबड भयो। मामाले अब मलाई बाँकी राख्ला नि त।
कक्रोच भाइ, अब भाइको कार्यक्रमको शैली पनि राम्रै छ, समाचार वाचन गर्ने पनि ठिकै छ। तर चाहिँ यो 8 बजेको समाचारमा और प्रधानमन्त्री, राजनीतिक दलका ठुल्ठुला नेताहरूसँग जोडेर उहाँहरूसँग बहस गर्न सक्ने एउटा समाचार वाचक चाहिएको छ। त्यही भएर भाइले यो समाचार वाचकको पद चाहिँ खाली पो गर्ने हो कि?
8 बजेको समाचारमा ठुल्ठुला नेताहरूलाई जोड्नु पर्यो, त्यसको लागि त अर्को मान्छे किन चाहियो, मै छु त। तपाईँले भने जस्तै ठुल्ठुला नेताहरूलाई मै जोड्न सक्छु क्या समाचारमा। तपाईँ ढुक्क हुनुहोस्, मलाई निकाल्नेतिर नलाग्नु सर।
अब नेताहरूसँग तिम्रै लिङ्क छ भने त भइगयो त। ल ल, आजदेखि 8 बजेको समाचारमा नेताहरूलाई पनि जोड्नु है त।
हस् सर। राति 8 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान तीव्र, देशैभरका खोप केन्द्रहरूमा मानिसहरूको भिड। मन्त्री परिषद विस्तार हुन अझै सकेन, सत्ता गठबन्धनमै सकस। र जापानमा ओलम्पिक जारी, चीनको अग्रता कायमै। सरकारले कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिएको छ, तर सर्वसाधारणहरूले भने सहज रूपमा खोप पाउन नसकेको गुनासो गरेका छन्। यसै विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी। शेरबहादुर देउवाज्यू, तपाईँलाई मेरो एफएम बुलेटिनमा स्वागत छ।
ल धन्यवाद धन्यवाद।
प्रधानमन्त्रीज्यू, आम जनतालाई सरकारले खोपको व्यवस्था गर्ला त?
ए बाबा, कस्तो कुरा गर्छौ तपाईँ भनेदेखिलाई खोपको व्यवस्था सरकारले नगरेर के पोल्ट्री व्यवसाय सङ्घले गर्छ कि चाहिँ राप्ती यातायात व्यवसाय सङ्घले गर्छ? कुनै चाहिने पो कुरा गर्नुपर्छ यार।
प्रधानमन्त्रीज्यू, सरकारले फेरि लकडाउन गर्छ भन्ने हल्ला छ नि।
हल्लाको पछाडि लाग्ने कहाँबाट गर्छ सरकारले लकडाउन? लकडाउन गर्दैन, बरु चाहिँ नि सरकार लक अप गर्ने नीति लिएर बसिराखेको छ नि। अब चाहिँ सारा जनताको लकडाउन डाउन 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 भइरहेको बेलामा जनता अझै निराश नहुन् भनेर चाहिँ नि सरकार लक अप गर्नलाई लागि परिरहेको छ नि। अब चाहिँ सारा जनताको भाग्य चम्किनेवाला छ।
हस् त प्रधानमन्त्रीज्यू, समयका लागि धन्यवाद।
धन्यवाद धन्यवाद।
लाइभ समाचारमा प्रधानमन्त्रीलाई जोड्ने भनेपछि यो केटालाई मान्नै पर्छ। यसैले उकास्छ रेडियो। वाह, माने भाइ मैले तिमीलाई। ओ प्रधानमन्त्री जस्तो मान्छेलाई हाम्रो रेडियोको समाचारमा जोडेर कुरा गरेर देखाइदियो यार। यस्तै मान्छे हो नि हामीलाई चाहिएको।
हिजो मसँग कुरा भएदेखि प्रधानमन्त्रीज्यू मसँग प्रभावित भएर निरन्तर सम्पर्कमा हुनुहुन्छ अहिलेसम्म। सम्बन्ध कहाँबाट कहाँ पुर्याइसकेँ मैले। प्रधानमन्त्रीज्यूसँग तपाईँ कुरा गर्नुहुन्छ? पर्खनुहोस् है त एकछिन, कहाँ हुनुहुन्छ? मिटिङ सिटिङमा हुनुहुन्न भने त फोन उठाइहाल्नुहुन्छ। ए कलमी भन्नुभयो प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
प्रधानमन्त्रीज्यू, यहाँ मेरो रेडियोको म्यानेजर हजुरसँग कुरा गर्ने अरे, हजुरको टाइम के छ फेरि?
सबैको कुरै भएन यार, तपाईँले फोन गरिसकेपछि दिनुहोस् न फोन दिनुहोस्।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार, के छ हाल खबर बताउनुहोस्।
मेरो त ठिकै छ, हजुरको खबर चाहिँ के छ नि प्रधानमन्त्रीज्यू?
मेरो खबर त के हुनु, सत्ता गठबन्धनमा किचलो भइसक्यो, को कता बटारिन्छ को कता बटारिन्छ, यस्तै छ। अनि ल तपाईँको मैले हिजो रेडियोमा कुराकानी गरेँ, ठिक छ, राम्रो लाग्यो। के छ भनेदेखि त्यो मलाई प्रश्न गर्ने पत्रकार कक्रोचजी चाहिँ रवि लामिछाने, विजय कुमार पाण्डे र टिकाराम यात्रीभन्दा पनि गतिलो लाग्यो मलाई। यस्तो राम्रो प्रश्न त मलाई अहिलेसम्म कसैले गरेको थिएन यार।
हस् त प्रधानमन्त्रीज्यू, हजुरसँग टाइम थिएन होला, अहिले राख्छु।
ए बाबा बोल्नुहोस् न यार, म तपाईँलाई जति पनि समय दिन सक्छु नि। तपाईँसँग बोल्नकै लागि भएर मैले केन्द्रीय समितिको बैठकै साटिसकेँ, बोल्नुहोस्।
अहिले राख्छु प्रधानमन्त्रीज्यू, हजुरसँग फेरि सम्पर्कमा आउँछु नि। देख्नुभयो नि, फोनै राख्न मान्नुहुन्न, कस्तो चाहिँ सम्बन्ध बनायो होला त मैले।
अब तिम्रो यस्तो लिङ्क होला भन्ने त मैले सोचेकै थिइनँ ल। अनि आजको समाचारमा चाहिँ कसलाई जोड्दैछौ त?
राति 8 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सत्ता साझेदार दलहरूभित्रै बढ्न थाल्यो असन्तुष्टि, सरकार सञ्चालनमा उच्चस्तरीय संयन्त्रको खाँचो रहेको प्रचण्डको भनाई। बाढी पहिरोको जोखिम अझै केही समय रहन सक्ने मौसमविदहरूको भनाई, सतर्क रहन सर्वसाधारणहरूलाई आग्रह। र ओलम्पिकमा नेपालले पदकको खाता खोल्न सकेन, प्रशिक्षणको अभाव प्रष्ट देखियो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सरकारभित्रै सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढ्न थालेको छ। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्रको आवश्यकता रहेको बताउनु भएको छ। यसै विषयमा कुरा गर्न अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रचण्डज्यू, समाचारमा स्वागत छ।
धन्यवाद।
प्रचण्डज्यू, जुन तपाईँले यो उच्च स्तरीय संयन्त्रको कुरा उठाउनु भएको छ, यसलाई प्रश्न पारिदिनुहोस् न।
निश्चित रूपमा मने कक्रोचजी, तपाईँले उठाउनु भएको प्रश्न बडो गम्भीर र समय सापेक्ष हो भन्ने लाग्छ, त्यसकारण तपाईँलाई प्रश्नको लागि धन्यवाद। जहाँसम्म सरकार सञ्चालनको लागि उच्च स्तरीय संयन्त्र बनाउने कुरा छ, मैले यो चाहिँ केपीजी प्रधानमन्त्री हुँदा पनि उठाएको, उहाँले चाहिँ मान्नु भएन। अहिले केपीजी कहाँ हुनुहुन्छ तपाईँ हामी सबैलाई राम्रोसँग विदितै छ। अहिले फेरि यो कुरालाई मैले जोरदार रूपमा उठाउने प्रयत्न गरेको छु। यसलाई व्यवस्था गर्न खोजियो भने देश चाहिँ जटिल परिस्थितिबाट गुज्रिने छ भन्ने हाम्रो ठम्याइ छ।
हस् त प्रचण्डज्यू, समयका लागि धन्यवाद।
तपाईँ र तपाईँको रेडियोलाई पनि धन्यवाद।
आजको लाइभमा प्रचण्ड यो केटाको लिङ्कलाई चाहिँ सलुटै ठोक्नुपर्छ। उकासो, यसैले रेडियो उकासो। तिमीलाई धेरै धेरै धन्यवाद छ है कक्रोच भाइ, प्रचण्ड जस्तो नेतालाई हाम्रो रेडियोको समाचारमा जोड्यो, म एकदम खुसी छु। आजबाट तपाईँको तलब 10%ले बढ्यो।
प्रचण्डज्यूसँग पनि कुरा गर्नुहुन्छ कि तपाईँ? फोन लगाइदिइहाल्छु है फेरि म त।
होइन होइन, ठिक छ ठिक छ ठिक छ। अनि आज कसलाई जोड्दैछौ त समाचारमा?
कोही हुन्छ, विशिष्ट हुन्छ, टेन्सन नलिनु नि तपाईँ।
ओहो, प्रभातजी होइन? ल चिनिन्छ मलाई। ठुलै प्रगति गरियो कि क्या हो?
घोडा चढिँदो रहेछ।
त्यस्तो त केही होइन, सामान्य काम गरिन्छ, त्यही त हो नि।
होइन, हुलिया हेर्दा त ठुलै प्रगति गरियो जस्तो छ। हामी त ऊ बेलाका मिल्दा साथी हौँ। आज धेरै पछि भेट भो, लु हिँड्नुहोस्, बसेरै कुरा गरौँ।
नमस्कार, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेकपा भित्रको समस्या समाधानका लागि कार्यदल सक्रिय, माधव नेपाल पक्ष भन्छ हाम्रा माग पुरा नभएसम्म वार्ताको औचित्य छैन। सरकारले दमनको नीति लिएको केपी शर्मा ओलीको भनाई र साफ गेम नेपाललाई आयोजना गर्न प्रस्ताव। नेकपा भित्रको समस्या समाधान गर्न कार्यदल सक्रिय भए पनि माधव नेपाल पक्षले भने विभिन्न शर्त अगाडि सारेको छ। यस विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ नेता माधव कुमार नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के तपाईँ एकतामा नजाने नै हो त?
माधव नेपालको स्पष्ट भनाइ के छ भने स्वेच्छाचारी प्रवृत्ति भएकाहरूसँग, उच्छृङ्खल स्वभाव भएकाहरूसँग एकताको लागि म जाने होइन। त्यसो हुनाले उनीहरू नै आउनु पर्दछ।
ए भनेपछि अब पार्टी एकता असम्भव छ।
सम्भव नहुने पनि होइन, सम्भव हुने थियो, तर माधव नेपालसँग जोरी खोजेपछि यस्तै हुन्छ। त्यसो भएको हुनाले मलाई अपमान गर्नेहरूको अब चिल्ली बिल्ली हुने पक्का छ।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
क्यालकुलेटर त राम्रो गर्नु हुँदो रहेछ, सुनाउनु चाहिँ कसलाई सुनाएको?
सुनाको भन्दा पनि मेरो साथी कक्रोचजी एउटा रेडियोमा समाचार भन्नुहुँदो रहेछ, अनि कहिले कसको कहिले कसको क्यारिकेचर गर्न लाइरहनुहुन्छ। अस्ति प्रधानमन्त्री शेरबहादुर देउबाज्यूको गरे, हिजो प्रचण्डज्यूको गरिदिए, अब अहिले माधव नेपालको गरिहाले। मेरो विचारमा भोलि चाहिँ झलनाथ खनालज्यूको क्यारिकेचर गर्न उहाँले लाउनुहुन्छ होला। अब के गर्नु, मैले यति नगरिदिए उहाँको जागिरै जान्छ अरे।
सर नमस्कार।
नमस्कार।
हिजोको समाचारमा मैले पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपाललाई जोडेको थिएँ, रेडियो सुन्नुभयो हजुरले? अनि तलब चाहिँ त्यही 10%ले नै वृद्धि हो सर मेरो।
त्यो कुरा पछि गरौँला, बरु उहाँलाई चिन्नुहुन्छ?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेले यसरी झुटको खेती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ।
ए डाका, त यो रेडियोबाट 2 सेकेन्डभित्र बाटो लाग्छस् कि तेरा नली खुट्टा बाँचौँ।
खुपिका बाउ रन्किएर कता हो?
ए है, कता हुनु नि, घर हिँडेको।
आफ्नो घर त सधैँ गइरह हो नि खुपिका बाउ। बरु हिँड्नुहोस् मेरो घर जाउँ, बसौँ, रमाइलो गरौँ कि कसो?
मेरो अलमल गर्न मिल्दैन हो सितेबा। घरमा एकजना नानी बसेकी छिन्, ती नानी भोकाइन् होला, तिनलाई खाजा बनाएर खुवाउनु छ।
घरमा नानी नै पो छिन्, ठिकै छ नि त खुपिका बाउ, केही होला जस्तो छ नि त।
किचक।
ए झन्झन भएछौ, कुन साबुनले मुख्दैछौ? ए के खान्छौ कमला, सुन्तला कि अमला? हेलो,
बलिजी बोल्नु भएको हो?
हजुर हो, को बोल्नु भएको होला?
अस्ति हजुरले रेडियोमा सङ्गीतका सुस्केरा कार्यक्रम चलाउँदा मैले फोन गरेकी थिएँ नि। म मनिषा सापकोटा, चिन्नुभयो?
ए 18 वर्षकी मनिषा सापकोटा?
हजुर हो।
18 वर्ष त धेरै राम्रो वर्ष हो।
अनि मेरो नम्बर कहाँबाट पायौ त?
त्यही स्टुडियोमा फोन गरेर हजुरको नम्बर लिएको। अनि अहिले त हजुरले कार्यक्रम पनि चलाउन छोड्नुभयो, किन हो? म त हजुरको कार्यक्रमको कति ठुलो फ्यान हो नि।
त्यो रेडियो खासै राम्रो लागेन, त्यही भएर छोडिदिएको। अब आफ्नै एफएम खोल्ने प्लानमा छु। अनि कता छौ अहिले? भेट्न मिल्दैन?
म तपाईँको नजिकै छु, खुपीका बाउको घरमा बस्छु, आउनुहोस् न त भेटौँ।
अनि तिमी विवाहित कि अविवाहित?
अविवाहित हो नि, हजुर जस्तै मनपर्ने मान्छे भेटे त बिहेको बारेमा पनि सोच्नुहुन्थ्यो।
त्यस्तो मनसाय छ भने त सोच्न पनि सकिन्छ है मनिषाजी।
आउनु न त खुपीको बाउको घरमा, कुरा गरौँ, सबै कुरा मिल्यो भने त बिहेको बारेमा पनि सोचौँला नि त।
हस् हस् हस्, म आइहालेँ मनिषाजी। वेट है।